आज तिनीहरूले गरेको भए त हर्क साम्पाङ त जन्मिँदैन थियो नि त। हर्क साम्पाङको विरोध बोल्छ, आवाज उठाउँछ, त्यसको चाहिँ आवाज दबाउनुको लागि अब धरानी जनताहरू कम्मर कसेर लाग्नु पर्यो। यस्ता अपराधीहरूलाई चाहिँ धरानमा चाहिँ बस्नु कुनै अधिकार छैन। त्यस्ता अपराधीलाई त त्यही ठाउँै त्यस्तो अपराधी पापीहरू त मर्नुपर्ने थियो नि त। आजसम्म त्यो विरोधी गर्ने त्यो भूपू अध्यक्षहरूले धरानमा चाहिँ त्यत्रो पानीको हाहाकार हुँदाखेरि कुनै पनि मेयरलाई त्यसरी औँला ठहराउन सक्यो, त्यसरी भन्नु सक्यो कि धरानमा पानी ल्या कि धरान छोड भनेर तपाईँहरूले मिडियामा कहिले पनि समाचार सुन्नुभयो? आज एउटा स्वतन्त्र रूपले आएको सोझा साझा इमान्दार व्यक्ति हेर्नुहोस् त हर्क साम्पाङलाई आज त्यस्ता भूपू अध्यक्षहरूले हेर्नुहोस् त त्यस्तो नराम्रो तरिकाले भन्ने के देश त्यसको मात्रै हो? त्यो भूपू अध्यक्षहरूको लागि मात्रै के भन्नुहोस् त, विरोध मात्रै गरेर हुँदैन, कसैको समर्थन पनि गर्नुपर्छ, साथ पनि दिनुपर्छ। हर्क साम्पाङ हरेस खाएको छैन। हेर्नुहोस् त आज डढेलो लागेर कति खाने पाइपहरूलाई जलाएर नष्ट गर्यो, कति बिचबिचमा गएर होइन त्यो पाइपलाई काट्ने कामहरू गर्यो होइन। तर हर्क साम्पाङ जस्तो व्यक्ति, महान व्यक्ति, आँटिलो ठुलो हृदय भएका हर्क साम्पाङले हेर्नुहोस् त, उहाँ हर्क साम्पाङ जस्तो व्यक्ति त अब सात जुनीमा पनि जन्मिँदैन जस्तो लाग्छ। जुन हर्क साम्पाङज्यूले यति छोटो समयमा जुन धरानमा यति विकास गरेर देखायो, यो कसको then हो भन्दाखेरि हर्क साम्पाङको then हो, मेहनत परिश्रमको फल हो। आज हेर्नुहोस् नेपालमा मात्रै हर्क साम्पाङले राम्रो काम गरेको छ भनेर चर्चा प्रचार छैन, विदेशमा पनि हाम्रो हर्क साम्पाङको नाम प्रचार छ। जस्तै एउटा अवार्ड पनि पाउनुभयो भनेर मैले सुनेको छु। त्यो कि 40-35 वर्षसम्म यो ठुल्ठुला पार्टी भन्ने व्यक्तिहरूले त्यहाँ धरानमा एउटा सिन्को भाँच्नु सकेको थिएन। त्यहाँ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूलाई फ्रेममा देखिरहनु भएको छ गणेश बज्राचार्य, उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता। आज हामी धरानका मेयर हर्क साम्पाङज्यूको विषयमा केही कुराकानी गर्नेछौँ। सर नमस्ते अनि स्वागत गर्न चाहेँ हजुर।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
एकदम आराम छु, ठिक छु।
तपाईँ सामाजिक अभियन्ता हजुर, कसरी सामाजिक अभियन्ता बन्न पुग्नुभयो तपाईँ चाहिँ हजुर?
यो देशको अवस्थाले हामीलाई चाहिँ बाध्यता बनायो, किनभने देशको अवस्था हेर्नुहोस् त, आज नेपाली जनताहरू नेपालमा बस्नुपर्ने अवस्था छैन। आज आफ्नो देश छोडेर खाडी मुलुक जानुपर्ने अवस्था बनाएको छ। त्यसको विरुद्धमा चाहिँ हामी चाहिँ अभियन्ता बनेर चाहिँ अहिले चाहिँ आवाज उठाइरहेको छु।
हाम्रो देशका राजनीतिले गर्दा यो अवस्था यस्तो आएको भन्न चाहनुहुन्छ?
हो, यो देशको राजनीति गर्नेहरू खराब राजनीति गर्यो, यसमा आफन्त नातावाद कृपापातको मात्रै देशमा चाहिँ टिक्ने भयो। आम सोझा साझा भुइँवर्गका नागरिकहरू चाहिँ आफ्नै देशमा चाहिँ बस्ने पर्ने अवस्था सिर्जना भएन, किनभने रोजगारै छैन, अब किसानहरूको उत्पादनै छैन। अब शिक्षामा हेर्नुहोस् भ्रष्टाचार छ, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् भ्रष्टाचार छ। भनेपछि आम सर्वसाधारण नेपाली जनताहरूले नेपालमा बस्नुपर्ने कुनै त्यस्तो सरकारले चाहिँ त्यस्तो ठोस योजना ल्याएर चाहिँ नेपाललाई चाहिँ नागरिकलाई नेपालमै राखेर चाहिँ बस्ने व्यवस्था चाहिँ बनाउन सकेको छैन। त्यस कारणले नेपाली जनताहरू आज आफ्नो देश छोडेर विदेशमा जानुपर्ने बाध्यता भएको छ।
जस्तै तपाईँ पनि यतिखेर होइन स्वतन्त्र उम्मेदवारहरूलाई निकै रुचाउनुहुन्छ उहाँहरूको कामप्रति भन्ने सुन्छु म होइन।
हजुर हजुर,
के छ तपाईँलाई चाहिँ खास कसरी यो हर्क, बालेन, गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ मन पराउनु पुग्नुभयो?
तपाईँले राम्रो क्वेसन गर्नुभयो, म यसमा खुसी छु। अहिलेको हर्क साम्पाङहरू स्वतन्त्र पार्टीकालाई किन रुचाउँछ भने देशमा लुट्नेहरू यी ठुल्ठुला पार्टीहरू हुन् नि, जस्तै आज 34-35 वर्ष पनि सरकारमा छन् होइन, सत्तामा छ, पावरमा छ। आज हेर्नुहोस् त सर्व भुइँवर्गका नागरिकहरूलाई घरबार हुनेलाई पनि आज उठीबास गरेर सडकमा ल्याइसक्यो। भ्रष्टाचारले त्यत्तिकै चरम सीमा नाघिसकेको छ होइन। यसको भ्रष्टाचारलाई कारवाही गर्ने को त भन्दाखेरि आज यी ठुला भन्ने पार्टीहरू, जस्तै नामै भनिदिउँ न, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू ठुला पार्टीहरूले नि आज देश तबाह गरेको छ नि त। त्यो पनि तबाह गरेर पनि नेपाली नागरिकलाई त एउटा सुख चेनले बस्ने अवस्था त सरकारको जिम्मेवारी थियो नि त। आज त्यो सरकार के हेरेर बसिरहेको छ हेर्नुहोस् त। आज भुइँवर्गका मानिसहरू, नागरिक जनताहरू खान नपाएर होइन, रोजगार नपाएर, पढे लेखेर भाइ बहिनीहरू डिप्रेसनको शिकार भइरहेछ भने यो सरकारको निकम्मापन हो नि त। आज सरकारले यो व्यवस्थालाई राम्रो व्यवस्था बनाएर राखेको भए आज हामीहरू स्वतन्त्र पार्टी, स्वतन्त्र उम्मेदवारहरूलाई भनौँ न हामी चाहँदैन थियौँ नि त। आज हेर्नुहोस् त स्वतन्त्र युवाहरूले आज हेर्नुहोस् त देशको र नागरिकको राष्ट्रको लागि कति योगदान दिएको छ। जस्तै धरानमा हेर्नुहोस्, मेयरमा हेर्नुहोस्, हर्क साम्पाङ हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस् बालेन शाह, अनि सुदूरपश्चिममा हेर्नुहोस् गोपी हमाल जस्ता स्वतन्त्र रूपले आएका उम्मेदवारहरू, मेयरहरूज्यूले कति आफ्नो क्षेत्रको विकास गर्नुभएको छ, जनतालाई केही न केही राहत त दिनुभएको छ नि, रोजगार दिनुभएको छ।
होइन? यस्तो कामहरू त सरकारमा बसेका यी ठुला पार्टीहरूको काम थियो नि त, तर भ्रष्टाचारमै मुछेको छ। यिनीहरूबाट त केही पारै लाग्दैन। अब जनतालाई पनि विचार गरिसक्यो, सोचिसक्यो। अब चाहिँ देशमा विकास ल्याउनु छ भने, नेपाललाई परिवर्तन गर्नु छ भने, नेपालमा व्यवस्था परिवर्तन नभएसम्म देश र जनताको नागरिकको भलो हुँदैन। त्यस कारणले आजको अवस्थामा चाहिँ युवाहरू, उम्मेदवारहरू, स्वतन्त्र पार्टी, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ नेपाली जनताले रुचाएको छ, मन पराएको छ।
जस्तै तपाईँ पनि पूर्वकै भएको हिसाबले म धरानका मेयर होइन हर्क साम्पाङज्यूप्रति गएँ, के के कामहरू गर्नुभयो उहाँ यतिखेर चुनाव जितिसक्नु भएको 2 वर्ष बढी भइसक्यो, के के देख्नुभयो तपाईँले, के के उहाँसँग तपाईँहरूको होइन संवाद भएको छ कि छैन अहिलेसम्म?
हजुर हजुर, एकदम एकदम उहाँ हर्क साम्पाङ जस्तो व्यक्ति त अब सात जुनीमा पनि जन्मिँदैन जस्तो लाग्छ। जुन हर्क साम्पाङज्यूले यति छोटो समयमा जुन धरानमा यति विकास गरेर देखायो, जस्तै यतिका विगत दिनदेखि लिएर धरानमा जनताहरूले पानी नखाएर कति तडपिरहेको थियो, हाहाकार मचिरहेको थियो, तर ती जनताहरूले आवाज उठाउनु पनि सकेको थिएन, मौन बनेर बसिरहेको थियो। तर हर्क साम्पाङ जब चुनाव जितेर आउनुभयो, मेयर पदमा बस्नु दिनदेखि नै हेर्नुहोस् त कहाँ पानी पाइन्छ, कतातिर पानीको मुहान छ भनेर साथीभाइलाई त्यहाँ धराने जनतालाई आह्वान गरेर मेयर जस्ता पदमा, गरिमा पदमा बसेका हर्क साम्पाङले हेर्नुहोस् त खन्ने पिकहरू, यस्ता साबिलहरू होइन, त्यस्ता त्यस्ता लिएर पाइपहरू पानीको मुहान कहाँ छ भनेर डाँडा काँडा त्यो कोको कोला पानीको मुहानलाई सम्म गएर हेर्नुहोस् त त्यत्रो दिन रात काम मेहनत गरेर पानी ल्याउने पनि सम्भव सफल हुनुभयो।
कोका पिक कोका कोला
हेर्नुहोस् त धराने जनताले पानी पनि पिउनु पाउनु भयो नि त। यो आजसम्म कुनै यो हर्क साम्पाङ भन्दा पनि पहिलाका मेयरहरूले यस्तो काम गर्नुभएको थिएन। जस्तै तपाईँको डाँडा काँडाहरू बन्जर थियो, हेर्नुहोस् त डाँडा काँडामा कति हरियाली छ, आज फलफुलको बोटदेखि लिएर रुखहरूको बोटहरू कति रोप्नु, वृक्षारोपण गर्नुभयो।
वृक्षारोपण गर्नुभयो होइन,
त्यसमा हेर्नुहोस् त धरानका जनताहरू मात्रै साथ दिएन, हाम्रो नेपालका जनताहरू जस्तै अरू जिल्लाहरूका लगायत विदेशबाट पनि नागरिकहरू आउनुभयो भन्दाखेरि यो कसको then हो भन्दाखेरि हर्क साम्पाङको then हो, मेहनत परिश्रमको फल हो। आज हेर्नुहोस् नेपालमा मात्रै हर्क साम्पाङले राम्रो काम गरेको छ भनेर चर्चा प्रचार छैन, विदेशमा पनि हाम्रो हर्क साम्पाङको नाम प्रचार छ। जस्तै एउटा अवार्ड पनि पाउनुभयो भनेर मैले सुनेको छु, त्यो त एकदम गौरव हो नि हाम्रो नेपालीको लागि त।
वर्ल्ड बुक अफ रेकर्डमा उहाँको होइन एउटा सर्टिफिकेट पाउनुभयो।
अनि हेर्नुहोस् त वर्ल्ड कप सर्टिफिकेट पाउँदाखेरि 3 करोड नेपाली जनताको शिर कति उच्च भयो। त्यस्तै हर्क साम्पाङले जस्तै जुन शिर उच्च गर्ने काम गरेको छ, त्यस्तै हरेक क्षेत्रमा चाहिँ मेयरहरूले त्यसरी काम गर्दैको भए आज हाम्रो देश त स्वर्ग हुन्थ्यो, होइन त?
जस्तै तपाईँले यो कुराहरू भन्दै गर्नुहुँदा माया धराने साबुन फ्याक्ट्री खोल्न लाग्नुभयो, मुद्दा लाग्यो, कोकाको पानी ल्याउनु भयो, आगो लाउने होइन, पाइप काट्ने जस्ताहरू धेरै यस्ता तत्त्वहरू देखियो।
हजुर हो, लाउने लाउने देखियो देखियो।
त्यस्ता खालका व्यक्ति, त्यस्ता विरोधीहरूलाई चाहिँ तपाईँले कस्तो खालको सल्लाह सुझाव सन्देशहरू यहाँदेखि दिन चाहनुहुन्छ?
आज जति पनि हर्क साम्पाङले साबुन फ्याक्ट्री खोल्नु लाग्यो होइन, जस्तै अब मसलाहरूको कारखाना खोल्दाखेरि बेसार फ्याक्ट्रीहरू, साबुन फ्याक्ट्रीहरू जस्तै धेरै नै उहाँले चाहिँ कसको लागि गरेको त भन्दाखेरि ऊ आफ्नो लागि गरेको होइन, हर्क साम्पाङले त्यहाँको जनताहरूको लागि हो।
बेसार फ्याक्ट्री
किनभने बेरोजगार भएकोलाई पनि केही मात्रामा त रोजगार दिनु सक्थ्यो। त्यो हिसाबले चाहिँ अब बेसार फ्याक्ट्री खोल्नु, साबुन फ्याक्ट्री खोल्नु, अरू नयाँ नयाँ उत्पादन हुने चिजहरू, वस्तुहरू चाहिँ नेपाललाई अति आवश्यकता पर्ने वस्तु सामानहरू युज हुने चिजहरू खोल्नु भनेर चाहिँ कमर कसेको हो नि त। आज हेर्नुहोस् त यस्तो नेक काम गर्दा पनि हेर्नुहोस् त त्यहाँकै धरानका त्यस्ता भलो नचाहने, विकास नचाहने, विकास विरोधीहरूले होइन कति विरोध अवरोध गर्यो होइन, कति त विरोध गर्दा पनि त्यो अहिले कल कारखानाहरू खोल्ने चाहिँ अहिलेसम्म पनि त्यो रुकावटै छ होला कि सञ्चालन भएको छ होइन,
अहिले लगभग मुद्दा जितिसक्नुभयो।
जित्नु भएको छ, अहिले पूर्ण रूपले चाहिँ फ्याक्ट्री सञ्चालन त भएको छैन। अब हेर्नुहोस् त एउटा धराने जनताको लागि भयो त नेपाल अधिराज्यभरिको जनताको लागि हर्क साम्पाङले एउटा मेयर पदमा बस्दाखेरि एउटा रोजगार दिनुको लागि एउटा यो डिजाइन तयार गर्नुभयो होइन, योजना ल्याउनु भयो, कल कारखाना खोल्नुपर्छ नभए त रोजगार कसरी पाउँछ त भनेर त्यो राम्रो सोच लिएर अगाडि बढ्दा पनि विपक्षी पार्टीहरू अनुसार अवरुद्ध कति गर्यो, त्यसको बावजुद पनि हर्क साम्पाङ हरेस खाएको छैन। हेर्नुहोस् त आज डरहरू लागेर कति खाने पाइपहरूलाई जलाएर नष्ट गर्यो, कति बिचबिचमा गएर होइन त्यो पाइपलाई काट्ने कामहरू गर्यो होइन। तर हर्क साम्पाङ जस्तो व्यक्ति, महान व्यक्ति, आँटिलो ठुलो हृदय भएका हर्क साम्पाङले हेर्नुहोस् त तिनीहरूलाई आरोप नलगाइकन हेर्नुहोस् त आफै त्यहाँको धराने जनताहरूसँग केही साथ लिएर चाहिँ त्यस्तो जङ्गलमा गयो।
हेर्नु, रातिभरि त्यहाँ पहरेदार बसेर हेर्नुहोस् त, त्यो पाइपमा नोक्सान पुगेको पाइपलाई चाहिँ पानी त्यत्तिकै खेर गएको पानीलाई चाहिँ जोगाड गर्नुको लागि, धरानी जनताको घर घरमा पुर्याउनुको लागि आफ्नो घर छोडेर जङ्गल जस्तो ठाउँमा पनि रात बिताउनु भयो। आजसम्म पनि यस्तो योगदान बलिदान दिने कोही मेयरलाई देख्नुभयो? भन्नुहोस् त। विरोध मात्रै गरेर हुँदैन, कसैको समर्थन पनि गर्नुपर्छ, साथ पनि दिनुपर्छ। किनभने यो सबै नेपाली जनताको लागि हो, कुनै व्यक्तिको लागि स्वार्थको लागि यो हर्क साम्पाङले काम गरेको होइन। तर एउटा कुरा म के भन्छु भने हजुरलाई, जुन हर्क साम्पाङले त्यो माटोसँग होइन, माटो हिलोसँग झारपातहरूसँग केही नभनिकन त्यस्तो पानीको लागि धरानी जनतालाई खेलाउनुको लागि हेर्नुहोस् त, त्यत्रो माटो साटो हिलोहरू लागेकोलाई पनि एउटा स्ट्यान्डबाजी गर्यो भनेर त्यो भूपो अध्यक्षहरूले हेर्नुहोस् त, कस्तो अपराधी पापी हेर्नुहोस् त, कस्तो त्यस्तो बोल्दा पनि त्यस्तो व्यक्तिको मुखमा किरा किन फलेन हेर्नुहोस् त, त्यस्तो पनि भन्नुहुन्छ। स्ट्यान्डबाजी गर्यो भनेर के हर्क साम्पाङले त्यो डाँडा काँडा ढुङ्गा पहाडमा गएर चाहिँ त्यो खाने पानीको लागि समर्थन गर्नुको लागि, पानी धरानका जनतालाई पुर्याउनुको लागि काम गर्दा पनि त्यो स्ट्यान्डबाजी गरेर धुलो मैलो मुखमा लगाएर फोहोर कपडा लगाएर चाहिँ आफ्नो प्रचार प्रसार हुनुको लागि, यो फेमस हुनुको लागि मात्रै ढोङ्गी बहाना गर्यो भनेर त्यसरी भन्दाखेरि त्यस्ता अपराधीलाई त त्यही ठडै त्यस्तो अपराधी पापीहरू त मर्नुपर्ने थियो नि त होइन। आज हर्क साम्पाङको हेर्नुहोस् त, त्यत्रो दुःख मेहनत कष्ट गरेर धराने जनता मात्रै होइन कि नेपाल अधिराज्यभरिको नेपाली नागरिकलाई चाहिँ जसो घाँस बाँस कपास पाओस् होइन, सबै चिज नेपालमै खानेकुराहरूदेखि लिएर लाउनेहरू सबै नेपालमै उत्पादन होस् भनेर कति महान विचार गरेर अगाडि बढेका त्यस्ता हर्क साम्पाङलाई चाहिँ यस्ता विकास विरोधी पार्टीहरूले चाहिँ अपमान गरिरहेछ।
जस्तै तपाईँले भने जस्तो केही वडा अध्यक्षज्यूहरूले मेयर हर्क साम्पाङज्यूलाई मेयर साहब धरानलाई पानी खुवाउने हो कि धरान छोडेर जाने भन्ने खालका प्रश्नहरू पनि गरेका छ है।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, पापीहरूको हेर्नुहोस् त शब्द बोली भाषा हेर्नुहोस् त। आजसम्म त्यो विरोधी गर्ने त्यो भूपू अध्यक्षहरूले धरानमा चाहिँ त्यत्रो पानीको हाहाकार हुँदाखेरि कुनै पनि मेयरलाई त्यसरी औँला ठहराउन सक्यो, त्यसरी भन्नु सक्यो कि धरानमा पानी ल्या कि धरान छोड भनेर तपाईँहरूले मिडियामा कहिले पनि समाचार सुन्नुभयो? आज एउटा स्वतन्त्र रूपले आएको सोझा साझा इमान्दार व्यक्ति हेर्नुहोस् त हर्क साम्पाङलाई आज त्यस्ता भूपू अध्यक्षहरूले हेर्नुहोस् त त्यस्तो नराम्रो तरिकाले भन्ने के देश त्यसको मात्रै हो? त्यो भूपू अध्यक्षहरूको लागि मात्रै के पार्टीमा भएपछि मात्रै धरानमा चाहिँ काम गर्नु पाउने? के हर्क साम्पाङले एउटा स्वतन्त्र रूपले आउँदाखेरि के पार्टीका यस्ता यस्ता अपराधीहरू भुपूहरू अध्यक्षहरूले चाहिँ खुट्टा टार्ने काम गर्ने? आज तिनीहरूले गरेको भए त हर्क साम्पाङ त जन्मिँदैन थियो नि त। उनीहरूकै काम विकासको नगर्ने, भ्रष्टाचार मात्रै गर्ने। आज भ्रष्टाचारलाई कति रोक्यो हेर्नुहोस् त हर्क साम्पाङले, विकासको काम कति अगाडि बढायो हेर्नुहोस् त। यस्ता यस्ता अपराधीहरू जुन हर्क साम्पाङको विरोध गर्नेहरूलाई त त्यहाँको जनताहरूले त लखट्नु पर्ने अवस्था आइसक्यो मेरो विचारमा। अब धरान जनतालाई म हात जोडेर बिन्ती गर्छु, जुन तरिकाले धरानको लागि जी ज्यान लगाएर चाहिँ रात दिन एक नभनिकन काम गरिरहेछ होइन, आफ्नो परिवार छोडेर पनि धरानको जनताका लागि सेवा गरिरहेछ भने त्यो हर्क साम्पाङ तपाईँहरू साथ दिनुहोस् र धरानमा जो हर्क साम्पाङको विरोध बोल्छ, आवाज उठाउँछ, त्यसको चाहिँ आवाज दबाउनुको लागि अब धरानी जनताहरू कम्मर कसेर लाग्नु पर्यो। यस्ता अपराधीहरूलाई चाहिँ धरानमा चाहिँ बस्नु कुनै अधिकार छैन मेरो विचारमा चाहिँ।
जस्तै होइन, अब मेयर हर्क साम्पाङ चर्चित हुनुहुन्छ, चर्चामै हुनुहुन्छ होइन, विश्वव्यापी धेरै नेपाली भाषीहरूले त प्रायः चिन्नु नै हुन्छ।
हजुर हजुर, एकदम चिन्नुहुन्छ, एकदम
उहाँको यात्रा कहाँसम्म जाला, के लाग्छ तपाईँलाई? अहिले उहाँ नगर होइन उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ भने उहाँको यात्रा भोलिका दिनमा कहाँसम्म पुग्ला जस्तो लाग्छ तपाईँलाई?
प्रमुख हुनुहुन्छ, मेयर हुनुहुन्छ। उहाँको यात्रा जबसम्म नेपाल छ तबसम्म यात्रा उहाँको चलिरहेको छ। किनभने उहाँको हर्क साम्पाङ जस्तै पछिको कार्यकालमा पनि युगमा पनि जन्मिरहेको छ। आज एउटा हर्क साम्पाङ धरानमा छ भने आज 77 जिल्लातिर हेर्नुहोस् हर्क साम्पाङै देख्नुहुन्छ। उहाँको यात्रा चाहिँ लङ टाइमसम्म चलिरहेको छ। किनभने देशको लागि र राष्ट्रको लागि जनताको लागि चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति चाहिन्छ। किनभने आज हर्क साम्पाङ नभएको भए आज धरानको अवस्था कस्तो हुन्थ्यो हेर्नुहोस् त। आज धरानको विकास हुँदाखेरि आज मै छक्क परेको छु। त्यहाँको हेर्नुहोस् हराभरा हेर्नुहोस्, सरसफाइमा हेर्नुहोस् होइन, विकास कति गरेको छ। त्यो कि 40-35 वर्षसम्म यो ठुल्ठुला पार्टी भन्ने व्यक्तिहरूले त्यहाँ धरानमा एउटा सिन्को भाँच्नु सकेको थिएन। त्यहाँ धरानमा हिँड्दाखेरि नाक के अरे थुनेर हिँड्नुपर्ने अवस्था थियो। आज हेर्नुहोस् धरानमा एउटा कस्तो पार्कहरू हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस् कति सरसफाइ छ, त्यहाँको भ्यूहरू हेर्नुहोस् न, एउटा सूर्यल्यान्ड जस्तै बनाइदिएको छ हर्क साम्पाङले। आज कति हर्क साम्पाङले यो विकासको काम गर्दाखेरि पर्यटनहरू पनि विदेश विदेशबाट छिमेकी देशहरू पनि त्यहाँका नागरिकहरू पनि धरानमा आएर अब होइन त्यहाँ भ्रमण गर्नु आउँछ, त्यहाँको दृश्य अवलोकन गर्नु आउँछ। भन्दाखेरि यो कसको then भन्दाखेरि हर्क साम्पाङको हो। यस्तो हर्क साम्पाङलाई म सल्युट गर्छु फेरि।
जाँदा जाँदै गणेश सर, हामी अन्त्यमा छौँ होइन। तपाईँ एउटा समाजसेवी सामाजिक अभियन्ता हुनुहुन्छ, जस्तै भोलिका दिनमा मेयर हर्क साम्पाङज्यूलाई तपाईँहरूको यो होइन साथ सहयोग सपोर्टले अझै ऊर्जा मिलोस् होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा, के भन्न चाहनुहुन्छ तपाईँहरू कस्तो खालको साथ सहयोग समर्थन गर्न चाहनुहुन्छ?
हजुर, एकदम एकदम हामी हर्क साम्पाङका लागि साथ सहयोग दिलो जानले गर्न चाहन्छु। किनभने अब हर्क साम्पाङ जस्तै उहाँ व्यक्तिहरू आवश्यकता छ, किनभने उहाँले नै विकास गर्नुहुन्छ। जसले देश र राष्ट्र जनताको नागरिकको भलो चाहन्छ भने उहाँलाई हामी फुल सपोर्ट गर्छु। किनभने उहाँ नभयो भने हाम्रो देश स्वर्ग हुँदैन, नर्क हुन्छ। त्यही कारणले हामीले उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ। म जस्ता हजारौँ अभियन्ता, लाखौँ अभियन्ता या नेपाली नागरिकहरूले होइन उहाँलाई हर्क साम्पाङलाई चाहिँ दिलो जानले चाहिँ सहयोग गर्नुहोस्। किनभने अब मुहार फेर्नु छ नेपालको, किनभने यस्तो अवस्थामा चाहिँ हामी नेपाली जनताहरूको चाहिँ भविष्य छैन। त्यस कारणले राम्रो व्यक्तिलाई हामीले चाहिँ जस्तै इमान्दार व्यक्तिको रूपमा आज उदाउनु भएको छ हर्क साम्पाङलाई, म फेरि दुई हात जोडेर म उहाँलाई नमस्ते गर्न चाहन्छु। उहाँको कामदेखि म एकदम प्रभावित भएर उहाँको आज मैले तारिफ गरिरहेको छु। किनभने राम्रो मान्छेले काम गरेको छ भने हामीले उहाँको चाहिँ एउटा तारिफ गर्नुपर्छ, नराम्रो काम गर्ने व्यक्तिको चाहिँ हामी चाहिँ भण्डाफोर गर्नुपर्छ। मेरो पनि यही हो विचार। किनभने राम्रो मान्छेलाई जहिले पनि म साथ सहयोग गरिरहेको छु, जुनै ठाउँमा भए पनि, जुनै अवस्थामा भए पनि मेरो हृदयबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ फुल सपोर्ट छ र मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, धन्यवाद। तपाईँसँग फेरि हामी पछि पनि कुराकानी गर्नेछौँ। आजलाई यतिमै हामी बिड मार्न चाह्यौँ।
हस् त मिडिया साथीलाई मुरी मुरी धन्यवाद छ।
Thank you sir. ल।